NepalNews.com. News from Nepal as it happens.
सामुदायिक वन उपभोक्ता महासंघ नेपालको पाँचौं राष्ट्रिय सम्मेलन आइतबारबाट राजधानी स्थित राष्ट्रिय सभागृहमा सुरु भएको छ। सामुदायिक सम्पत्तिको अधिकार, स्रोतको दिगो व्यवस्थापन, विधिको शासन, समृद्ध जीवनको आधार नयाँ संविधान नाराका साथ आज, भोलि र पर्सि गरी 3 दिनसम्म चल्ने सम्मेलनको एक भव्य कार्यक्रमका बीच संविधान सभाका अध्यक्ष एवं सभामुख सुभाष चन्द्र नेम्वाङले उद्घाटन गर्नुभयो। कार्यक्रमको उद्घाटन सत्रमा बोल्दै वन तथा भू संरक्षण मन्त्री महेश आचार्यले नेपालको वन क्षेत्रको विकास र सामुदायिक वन संरक्षणको लागि उपभोक्ता महासंघसँग सरकार हातेमालो गरेर अगाडि बढ्न तयार रहेको प्रतिबद्धता जनाउनुभयो। उहाँले नेपालको वन जंगल संरक्षणमा सामुदायिक वन उपभोक्ता महासंघले महत्त्वपूर्ण भूमिका खेलेको भन्दै वन क्षेत्रको दिगो विकासका साथै र उपभोक्ता मैत्री नीति निर्माणमा सरकार लागि परेको बताउनुभयो।
कि हाम्रो यो प्राकृतिक सम्पदाको स्रोतको संरक्षण कसरी हुन सक्दछ, दिगो व्यवस्थापन कसरी हुन सक्दछ, यसको सदुपयोग हामी कसरी गर्न सक्दछौँ भन्ने विषयमा छलफल गर्ने ग्रासरुटमा सबभन्दा तल्लो निकायमा गाउँघरमा बसेर जुन हामी सरसल्लाह गर्दैछौँ, यसले नेपालको लोकतान्त्रिक शासनको आधारशिला सुनिश्चित गरिराखेको छ। सबै खाले उग्रताका विरुद्ध यो ब्रह्मास्त्र हो जनताको यो संगठन। यो संगठनको संरचना जसरी चाहिँ बनेको छ, यसले चाहिँ सबै खाले उग्रता, सबै खाले अतिवादलाई परास्त गरेर लोकतान्त्रिक शासन विधिको आधारशिला निर्माण गरिराखेको छ। वन मन्त्रीको हैसियतले मैले वनको आँखी झ्यालबाट तपाईँहरूको संगठनलाई हेर्दा वनको संरक्षणमा, दिगो व्यवस्थापनमा, उपयोगमा, जनताको जीवनस्तरमा अनुकूल प्रभाव पार्ने गरी यो संस्थाले गरेको कामको जति चर्चा गर्दा पनि पुग्दैन। देशभित्र मात्र होइन, विदेशमा सम्म सामुदायिक वनको हाम्रो यो अवधारणा अनुकरणीय बनेको छ। अरूका निम्ति पनि नेपालको चाहिँ यो परिकल्पना मोडलको रूपमा चाहिँ आएको छ।
कार्यक्रममा बोल्दै सभामुख सुभाष चन्द्र नेम्वाङले पछिल्लो समयमा बाटो निर्माणको नाममा वन जंगल विनाशको प्रवृत्ति बढेको भन्दै त्यसतर्फ सचेत हुन उपभोक्ता महासंघको ध्यान आकर्षण गराउनु भएको छ।
गाउँघरमा मात्रै होइन, पहिला त त्यो रिपोर्ट पढेर म दङ्गै भएँ। कहीँ गाउँ बस्ती नभएको, घर नभएको ठाउँमा पनि डोजर चलाएर बाटो बनाएको कुरा रिपोर्टले लेखेको थियो। म छक्क परेँ, दङ्ग परेँ, होइन यो बाटो कतातिर जानलाई यो डोजर लगाएको त भनेर सोधेको त राम्रो राम्रो रुख भएको ठाउँमा यो डोजरले बाटो कोर्याएको, त्यसो गर्दा जङ्गल फाँड्न सकिन्छ। मलाई त्यो जानकारी गराए। संसदको समितिको रिपोर्ट यहाँले अध्ययन गर्नुभएको छ, यहाँलाई थाहा छ। त्यो प्रवृत्तिको विरुद्धमा तपाईँहरू लड्नु भएको छ, त्यो लड्ने मान्छेहरू तपाईँहरू हुनुहुन्छ भन्ने विश्वासका साथ मैले यति कुरा तपाईँहरूको अगाडि राखेको।
हरेक 4-4 वर्षमा हुने यस राष्ट्रिय सम्मेलनले आगामी 4 वर्षको लागि नयाँ नेतृत्व पनि चयन गर्नेछ। सम्मेलनमा देशभरबाट 600 भन्दा बढी प्रतिनिधिहरू सहभागी रहेका छन् भने सम्मेलनमा सामुदायिक वन सम्बन्धी विभिन्न एजेन्डाका विषयमा पनि छलफल हुने महासंघले जनाएको छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपालको पाँचौं राष्ट्रिय सम्मेलन सुरु भएको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.